वर्ल्ड कप ग्लोबल क्वालिफायरको तयारीको रूपमा युएईसँग चलिरहेको सिरिजको अन्तिम खेलमा युएईले फर्स्ट इनिङ्समा ब्याटिङ गर्यो। क्रिकेटको महारथी वेस्ट इन्डिज विरुद्ध युएईको ब्याटिङ हावाभरिको बेलुन चाहिँ भएको थियो। युएईको ब्याटिङ पहिले राम्रै थियो, पछि 2-3 विकेट झरिसकेपछि बेलुनबाट हावा फुस्के झैँ सबै विकेट फुसफुस फुसफुस गर्दै झरेको थियो र वेस्ट इन्डिजलाई युएईले 185 रनको टार्गेट दिएको थियो र वेस्ट इन्डिजले सजिलै युएईसँगको सिरिज जित्दै वर्ल्ड कप ग्लोबल क्वालिफायरको तयारी पुरा गरिसकेको छ र West Indies World Cup global qualifier खेल्नलाई 1-2 दिनमै जिम्बाब्वे जानेछ। विश्वचर्चित देश वेस्ट इन्डिजसँग आफ्नै प्राङ्गणमा खेल्न आएको छ, तर युएईका क्रिकेट समर्थकहरू र क्रिकेट प्रेमीहरू प्रत्यक्ष स्टेडियममा गई हेर्न कन्जुस्याइँ गरेको प्रश्न देख्न सकिन्छ। स्टेडियम त ठुला ठुला छन् युएईसँग, तर त्यो स्टेडियममा बस्ने दर्शक भने युएईसँग छैनन्। क्रिकेट खेलमा 12औं खेलाडी दर्शकलाई मानिने गर्दछ, तर युएई भने सधैँ 11औं खेलाडीले मात्र क्रिकेट खेलिरहेका छन्। भने यता नेपालले पनि आफ्नो वर्ल्ड कप ग्लोबल क्वालिफायरको तयारी स्वरूप दुईवटा अभ्यास खेल खेल्ने तालिका बनाएको थियो र एउटा खेल स्कटल्यान्डसँग पराजित भइसकेको छ भने बचेको एउटा खेल आज नेदरल्यान्डसँग खेल्न गइरहेको छ। कोच मोन्टी देसाई बिना खेलेको त्यो खेल नेपालका आशा गरिएका खेलाडीहरूले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। स्कटल्यान्डसँग खेल्दाको गल्तीहरूलाई सुधारी नेदरल्यान्डसँग राम्रो प्रतिस्पर्धात्मक खेल खेली जितसहित सकारात्मक ऊर्जा लिई जिम्बाब्वे जानेछ भन्ने आशा गरौँ। अब आज कोच मोन्टी देसाईले यो खेललाई जितमा बदल्न कस्तो रणनीति अपनाउलान् त हेर्न बाँकी छ। नेदरल्यान्डले पनि नेपाललाई पछाडि अभ्यास खेलबाट राम्रो ऊर्जा लिई वर्ल्ड कप ग्लोबल क्वालिफायरमा प्रवेश गर्न चाहन्छ। नेपाल र नेदरल्यान्डले 4 वर्ष अगाडि 2018मा प्रतिस्पर्धा गरेका थिए। दुईवटा खेलमा एक एकको बराबरीमा दुवै टोली रोकिएका थिए। 4 वर्ष अघिको प्रतिष्ठाको त्यो लडाईँ आजसम्म पनि दुवै टोलीमध्ये को बलियो भन्ने छिनोफानो हुन सकेको थिएन भने आज दुवै टोलीलाई म नै राजा हुँ भनेर गर्जने राम्रो मौका छ। आजको खेलमा नेपालका कोच मोन्टी देसाई पनि उपस्थित हुने भएकोले नेपाललाई राम्रो मौका रहेको छ। आजको खेल पश्चात नेपाली टोली जिम्बाब्वे गई युएईसँग जुन 13 र ओमनसँग जुन 15मा वार्मअप म्याच खेल्नेछ र जुन 18बाट विश्वकप छनौटको महाकुम्भ खेलमा समावेश हुनेछ। इतिहासकै सर्वाधिक लयमा रहेको नेपाली क्रिकेट टोलीले यो पटक ठूला ठूला टोलीहरूलाई पछार्नेछ भन्ने अपेक्षा गरिएको छ। नेपाली टोली विगतमा कमै मात्र इन्टरनेसनल टेलिभिजनमा देखिएकाले नेपालको खेल इन्टरनेसनल टेलिभिजनमा देखिने भएकोले नेपाली खेल हेर्न नेपाली दर्शकहरू पनि उत्साहित भएका छन्। के नेपाली टोलीले ठुलो टोलीको विकेट उखेलेको हेर्ने नेपाली र नेपालको चाहना नेपाली क्रिकेट टोलीले पुरा गर्लान् त? प्रतिक्रिया दिनुहोला।